हेलो नमस्ते साथीहरू, आज म तपाईहरुलाई सिकाउँछु डिभी लोटरीको रिजल्ट कसरी हेर्ने। सबैभन्दा पहिला गुगलमा क्लिक गर्नुस् अनि यहाँ लेख्नुहोला DV program.state.government 2026। अनि सबैभन्दा पहिला यहाँ क्लिक गर्नुस् चेक स्टेटसमा। अनि कन्टिन्यूमा क्लिक गर्नुस्। अनि यहाँ तपाईले आफ्नो कन्फर्मेसन नम्बर राख्नुस्। अनि यहाँ तपाईले provide the last family name that was used on the electronic diversity visa entry form including punctuation। यसको मतलब तपाईले आफ्नो जुन लास्ट नेम हुन्छ त्यो यहाँ हाल्नु, आफ्नो लास्ट नेम हाल्नु। जस्तो तपाईको थापा, मगर, गुरुङ यो लास्ट नेम हो, अनि यो हाल्नु। यता मैले आफ्नो लास्ट नेम हाल्छु। अनि यहाँ तपाईले आफ्नो इयर हाल्नु, इङ्ग्लिस डेटको, एडीको, नेपाली होइन। यहाँ इयर हाल्नु 1996। अनि यहाँ क्याप्चा हाल्नु। यदि तपाईलाई क्याप्चा समझ आएन भने यहाँ साउन्ड पनि दिन्छ, साउन्ड भन्छ, क्लिक गर्नुहुन्छ भने यहाँ बताउँछ W8NAM। अनि यहाँ सबमिट गरिदिनुहोस्। ल हेर्नुहोस् साथीहरू, मेरो परेन। यदि तपाईँको पर्छ भने यहाँ सिलेक्टेड भनेर आउँछ। मेन रिजल्ट हेर्ने तरिका यही हो। डिभी लोटरीको मेन रिजल्ट हेर्ने तरिका यही हो। अनि यो एकदम सजिलो सर्टकट तरिका हो। मेन एकदम क्लियरली एकदम राम्रो तरिकाले यही हेराउँछ अनि छिटो हेराउँछ। यही तरिका गर्नुहुन्छ, तपाईँको पनि सेम तरिकाले गर्नुहुन्छ भने यस्तै सेम हेराउँछ। तपाईँको पर्छ भने यहाँ सिलेक्टेड हेराउँछ, पर्दैन भने हेज not selected. ल साथीहरू, तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। ल बाई।